Welcome back to my channel. आज म तपाईहरुका लागि एकदमै सजिलो, हेल्दी अनि स्वादिलो क्यारेट केक रेसिपी लिएर आएको छु। जम्मा 3वटा गाजरबाट यति नरम, मिठो अनि स्पन्जी केक बन्छ भन्ने सुन्दा नै अचम्म लाग्न सक्छ। यदि तपाईको घरमा बच्चाहरूले बाहिरको ब्रेड वा बजारको स्न्याक्स धेरै खान्छन् भने आजको यो रेसिपी तपाईका लागि एकदमै उपयोगी हुन सक्छ, किनकि यो केक घरमै भएको सामानबाट बिना झन्झट हेल्दी तरिकाले बनाउन सकिन्छ। अझ खास कुरा त के भने आज हामी ओभन होइन प्रेसर कुकरमै यो स्वादिष्ट क्यारेट केक बनाउनेछौँ। ब्रेकफास्ट, टिफिन वा बेलुकाको स्न्याक्स जुनसुकै समयमा खान मिल्ने यो केक बच्चादेखि ठुलासम्म सबैलाई मनपर्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। ल अब सुरु गरौँ है त छिटो अनि मिठो साथै हेल्दी क्यारेट केक बनाउन। क्यारेट केक बनाउन सबैभन्दा पहिला म 3वटा गाजर राम्रोसँग ग्रेट गरेर तयार गर्छु। मैले सबै गाजरलाई ग्रेट गरेर लिइसकेँ। अब केकको ब्याटर तयार गर्ने बेला भयो। अब म एउटा भाँडा लिन्छु। अब यसमा म दुईवटा अन्डालाई राख्छु। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने अन्डा नराखी पनि यो केक सजिलै बनाउन सक्नुहुन्छ। त्यसपछि म यसमा आधा कचौरा चिनी राख्छु। थोरै थोरै तेल पनि थप्छु। तपाईँ चाहनुहुन्छ भने तेलको सट्टा बटर पनि प्रयोग गर्न सक्नुहुन्छ। अब अन्डा, चिनी र तेललाई राम्रोसँग मिक्स गर्नुपर्छ ताकि चिनी राम्रोसँग मेल्ट होस् र मिश्रण हल्का क्रिमी बनोस्। यति भएपछि हाम्रो ब्याटर तयार हुन्छ। अब यसमा म 2 कचौरा आटा राख्छु, साथै थोरै बेकिङ पाउडर, थोरै बेकिङ सोडा र थोरै नुन पनि राख्छु। यी सबै सामग्रीलाई छानेर राख्दा केक अझै नरम र स्पन्जी बन्छ। अब मिठो फ्लेभरका लागि 1 चम्चा भेनिला एसेन्स थप्छु। त्यसपछि यो सबैलाई बिस्तारै मिक्स गर्दै जान्छु। अलिअलि गरेर दुध थप्दै स्मुथ ब्याटर तयार गर्नुपर्छ। धेरै पातलो पनि हैन, धेरै बाक्लो पनि हैन। यतिको ब्याटर भएपछि हाम्रो क्यारेट केकको ब्याटर तयार हुन्छ। अब यसमा म थोरै थोरै गर्दै दुध थपेर राम्रोसँग मिक्स गर्छु। ब्याटर स्मुथ भएपछि अब यसमा मसिनो गरेर काटेको काजु, बदाम र किसमिस पनि एड गर्छु। यी सबैलाई राम्रोसँग मिल्ने गरी मिक्स गर्नुपर्छ ताकि प्रत्येक बाइटमा ड्राई फ्रुट्सको स्वाद आउन सकोस्। अब यसमा हामीले अघि ग्रेट गरेर राखेको गाजर पनि थप्छौँ। गाजर एड गरेपछि धेरै चलाउनु हुँदैन, हल्का मिक्स गरे पुग्छ। यति भएपछि हाम्रो केकको ब्याटर तयार हुन्छ। अब म एउटा भाँडा लिन्छु र त्यसमा आधासम्म हुने गरी ब्याटर हाल्छु। भित्र हावा नबनोस् भनेर भाँडालाई हल्का च्यापच्याप गर्नुपर्छ। त्यसपछि माथिबाट थोरै काजु राखेर गार्निस गर्छु, जसले केकलाई अझै आकर्षक बनाउँछ। अब एउटा प्रेसर कुकरलाई पहिले नै प्रिहिट हुन दिनुपर्छ। कुकर राम्रोसँग तातिएपछि त्यसमा हामीले तयार गरेको ब्याटरलाई राख्छौँ। ध्यान दिनुपर्ने कुरा, कुकरको सिटी र रबर भने निकाल्नुपर्छ। अब बिर्को लगाएर स्मल फ्लेममा करिब 25 मिनटसम्म बेक हुन दिन्छौँ। त्यसैगरी बाँकी रहेको ब्याटरलाई म एउटा कपमा हाल्छु। अब यसको माथिबाट थोरै चोको चिप्स पनि राख्छु, जसले कप केकलाई अझै टेस्टी बनाउँछ। यदि तपाईँ ओभनमा बनाउँदै हुनुहुन्छ भने 180 डिग्री तापक्रममा करिब 40 मिनट बेक गरेपछि यो तयार हुन्छ। अब हाम्रो स्वादिष्ट क्यारेट केक बनेर रेडी भयो। यता क्यारेट केक पनि राम्ररी बेक भएर तयार भइसकेको छ। यसलाई एकछिन सेलाउन दिएपछि चक्कुको सहायताले छेउछेउबाट हल्का कट गर्दा केक सजिलै निस्किन्छ। हेर्नुहोस् त कति राम्रो देखिएको छ।
एकदमै सफ्ट, फ्लफी अनि स्पन्जी बनेको छ। यता कपकेकलाई पनि यसरी सजिलै निकाल्न सकिन्छ। हेर्नुस् त कति राम्रो बनेको छ। तपाईहरु पनि घरमै यसरी छिटो, सजिलो अनि हेल्दी क्यारेट केक र क्यारेट कप केक बनाएर खान सक्नुहुन्छ। यसलाई चियासँग खाँदा अझ मिठो हुन्छ। तपाईहरुलाई मेरो आजको यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक, सेयर गर्न नबिर्सनुहोला। र हाम्रो च्यानलमा पहिलोपटक आउनु भएको हो भने यस्तै स्वादिलो र सजिलो घराइसी रेसिपीका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ मिठो रेसिपीसँग। Thank you for watching. See you in the next video.